ल बाबु, राम्रोसँग जा है। ल बाबु, राम्रोसँग जा है।
हस् आमा।
अब जान त परिहाल्यो नि, यताको केही चिन्ता लिन पर्दैन, त्यसको लागि म छँदैछु नि।
हस् बुवा, यतै बसेर के गर्छु भनेको हजुरहरूले मान्नु भएन, जानु त परिहाल्यो नि। के गर्नु, आफ्नो देश छोडेर बाहिर जान त कहाँ मन थियो।
ला मामा लागे।
ल्याएर ल्याएर यत्रो लक्क जवानलाई विदेश पठाएर गर्नु खोजे के होला?
ए दिनेश काका पो आउनुभएछ। नेपालमा पढेर कतिलो काम पाइएन, त्यही भएर म त विदेश हिँडेको।
ए तेरो कुरा पनि ठिकै हो, तर पनि हाम्रो देशको माटो मलिलो छ। यही ठाउँमा पशुपालन तरकारी खेती गरे हुन्न बाबु?
हुन त हुन्थ्यो काका, विदेश जान्छु भने सबैले ऋण पत्याउँछन्। पशुपालन कृषि खेती गर्छु भन्दाखेरि कसैले ऋण दिन मान्दैनन् काका।
मैले पनि यही माटोमा केही गर बाबु भने त हो, मैले भने मानिनस् क्यारे।
हिँड्न लागिसकेको छोरालाई किन रोकिरह हो? जा बाबु जा, उता प्लेन छुट्छ।
बुवा, वास्तवमा मलाई विदेश जान मनै थिएन, तपाईँहरू जबरजस्ती पठाउँदै हुनुहुन्छ।
यो केटो पनि के के भन्छ हिँड्ने बेलामा।
हजुरको छोराले त ठिकै भन्दैछ त। उसलाई मन लागि नलागी विदेश नपठाउनुहोस्। भोलि छोरालाई केही भएमा को जिम्मेवारी हुन्छ?
मैले भनेको कुरो बाबु चाहिँले सुन्ने भए पो हो, खालि विदेश पठाउने कुरा गर्छन्।
पैसाकै कुरो गरे अघि केटाले पैसा माया मार्दै केटा गाई भैँसी पाल्छ भने तँलाई म दिन्छु।
होइन, कसलाई के ऋण दिने कुरो भइरहेछ यहाँ? फेरि ल यो केटाले त टिकट टालो पनि गरिरहेछ। होइन दाइ भाउजू, कुरो के हो मैले बुझ्न सकिनँ नि।
ओहो, दमन भाइ पो आउनुभएछ। छोरालाई विदेश पठाउँ भनेको यो दिनेश भाइ के के भन्छन् के के।
मैले तपाईँहरू सबैजनाको कुरा बुझिसकेँ, सुनिसकेँ। अब यस्तो बाबु, कोही कसैसँग गएर चाहिँ नि साहुहरूलाई चाहिँ नि ऋण माग्नु पर्दैन, त्यसको आवश्यकतै छैन।
होइन, यो के भन्दै हुनुहुन्छ दमन भाइ तपाईँले? अन्त ऋण लिनु पर्दैन रे। होइन, यो कुरा बुझिनँ नि मैले।
अब कुरा प्रष्टै छ नि दाइ भाउजू, तपाईँ पनि सुन्नुहोस् अनि बाबु पनि सुन। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश हेटौँडाले विदेशबाट फर्किएका र विदेश जान लागेका युवालाई यहीँ रोकेर आफ्नै ठाउँमा केही गर्नको लागि सहुलियत रूपमा ऋण दिने व्यवस्था गरेको छ। कृषि सहुलियत पूर्ण कर्जा ब्याजमा अनुदान कार्यक्रम प्रदेश सरकारले गरिरहेको छ।
तपाईँले स्पष्टसँग भनिदिनु पर्यो।
त्यही त बाबु, तपाईँले राम्रोसँग भनिदिनु पर्यो हामीलाई।
यसमा हेर्नुहोस्, 3 देखि 5 वर्षसम्म ऋण लिने र त्यो बिचमा तिर्ने चाहिँ नि अवधि हुन्छ।
ओहो, कसरी कति पैसा दिँदो रहेछ प्रदेश सरकारले हामीलाई?
ल सबैजनाले राम्रोसँग सुन्नुहोस्। बाख्रा पालन, भैँसी पालन, गाई पालन गर्दाखेरि सरकारले चाहिँ नि 5 लाखदेखि 1 करोडसम्म ऋण दिँदो रहेछ। यसमा चाहिँ 6% मिना गरिदिएको छ के ऋणको सहुलियत।
हेर न कति खुसी हुनु परेको यसलाई।
हुँदैन त खुसी, आफूलाई एउटा भएको छोरो विदेश जाला भन्ने कत्रो पिर थियो। धन्न दमन बाबु देउता बनेर आउनुभयो।
अब 5 लाखदेखि 1 करोडसम्म कसरी निकाल्न सकिन्छ भनेको ठाउँबाट भनेर सोच्नुभयो होला। त्यसको लागि जिल्ला पशु सेवा कार्यालय वा जिल्ला कृषि विकास कार्यालयमा गएर त्यहाँबाट दिएको चाहिँ नि त्यो सिफारिस लिने अनि बैङ्कमा जाने, बैङ्कले यो यो कागजात निकाल भनेर भन्छ, त्यो अनुसार निकालेपछि टक्क निकाल्न सकिन्छ। यति गरिसकेपछि तपाईँको छोरो यो आर्यन आफैमा आत्मनिर्भर बन्छ।
बाबु अब यो झोला सोला सब भित्र थन्काइदे, अब बाहिर जाने कुरालाई मनबाटै फाल्दे बाबु।
हिँड्ने बेला नचाहिने नचाहिने कुरा गर्छ। जा बाबु जा।
हे तेरि दाई, मैले यत्रो कुरा सबै भनिसकेँ, तपाईँले बुझेर पनि बुझाउनुहुन्छ होइन? तपाईँ जस्तो मान्छेले नबुझेर कसले बुझ्छ भन्नुहोस् त?
हुन त हुन्छ बाबु, सबैजनाले यस्तै भन्छन्, तर छोरालाई विदेश पठाउनु पाए हुन्थ्यो। तपाईँहरूले भनेपछि मैले कसरी नै भन्नु? सबैको कुरामा म किन भिलेन बन्नु? अब विदेश जाने कुरा क्यान्सल बाबु। जा बाबु भित्र अब।
हो बाबु, अब यो झोला सोला सबै भित्र राख्ने, यो टिका पनि पोखिदिने, अब आफ्नै चाहिँ नि ठाउँमा मजाले कृषि खेती गर्ने, गाई पालन गर्ने, सब थोक गरेर आफै आत्मनिर्भर हुने। अब उता त्यो कति कति पैसा प्लेनको त्यो टाउटो पारेर मिलाउने भए हुन्छ, नभए हुँदैन। पाखुरीले मजाले आफ्नो माटोमा खेलेर चाहिँ अगाडि बढ्नुपर्छ। कुरो बुझिस्? ल जा राखिदिए जा। होइन त बाबुजी, ठिक गरिनु मैले?
एकदम राम्रो गर्नुभयो, धन्यवाद।
ल उता फालिदियो, उता राख।
ओहो राम दाई, कहिले आउनुभयो तपाईँ विदेशबाट?
म त अस्ति मात्रै फर्केको, तिमी त विदेश जान्छु भन्थ्यौ, गएको रहेछौ।
जान त लागेको थिएँ नि दाई, तर के गर्नु, म त यहीँ पशुपालन गरेर बसेँ। बरु तपाईँले हाम्रो फार्म देख्नुभयो, ऊ यहाँ माछा पालन, यतापट्टि कुखुरा पालन र उता हाँस पालन। ल दाई, यही हो मेरो फार्म, आनन्दले कमाइ हुँदो रहेछ, किन जानु विदेश?
ए भाइ थुप्रै रहेछ त भाइ। होइन ए भाइ, कसले पैसा दिएर यत्रो काम गरे तिमीले, हामीलाई भन्न मिल्दैन?
मिल्छ नि दाई, किन नमिल्नु? मलाई त दमन काकाले भनेर सबै यो गरेको। प्रदेश सरकारले सहुलियत दरमा ऋण अनुदान दिएको कारणले यो सबै गरेको।
अनि कस्ता कस्ता मान्छेले पाउँदो रहेछ त, हामीलाई भन्न मिल्दैन भाइ? कि आफ्नो मान्छेले मात्रै पाउने रहेछ?
ल दाई, के भन्नुभएको, यसमा आफ्नो र अर्काको भन्ने नै छैन। जसले मैले जस्तो काम गर्दो रहेछ उसले मात्र पाउँदो रहेछ नि।
अनि के भाइ?
अनि तपाईँहरू जस्तै विदेश गएर आउनुभएका लागि पनि यो ऋण लिन सकिन्छ अरे क्या दाई।
ए हो र?
बरु भोलिदेखि नै गएर मैले जस्तै काम गर्नुहोस् है दाई।
ल हुन्छ भाइ, अघि त तिमीले देखाएको मात्रै हो, म पहिला तिमीले गरेको काम निहालै हेर्छु अनि मात्रै अगाडि बढ्छु।
ल हिँड्नुहोस् न दाई, पहिला माछा पालनबाटै सुरु गरौँ न।
ल
यहाँबाट चाहिँ मैले 5 वटा हाँस हालेको छु, त्यतिको छ, अरू भित्र छ। ल हेर्नुहोस् त, यही हो, उयो साना छन्, उता ठुला छन्।
यहाँ आनन्द भयो मलाई।
यति गरेपछि त हामी विदेशै जानु नपर्ने रहेछ नि दाइ, यहीँ लाखौँ कमाइ हुने रहेछ नि।
ए हो र भाइ, ठिकै हो नि त, यहीँ राम्रो कमाइ भयो भने त किन विदेश जाने हामी?
होइन दाइ।
ओहो काका, अन्त त निकै ल्याउनु भएको छ त, केही छ क्या घरमा?
त्यस्तो केही होइन बाबु, घरमा बुढी धेरै वर्ष पछाडि गर्भवती भएकी छिन्, अनि यसो अन्डा भयो नि खान दिउँ कि भनेर ल्याएको।
पर्यो काका पर्यो, यस्तै बेला त अनि स्याहार सुसार गर्ने।
हो नि बाबु।
अनि हजुरको छोरा के छ खबर? यहीँ भयङ्कर कमाइरहेको छ होइन?
हो बाबु हो, अहिले अलि हतार छ, पछि कुरा गरौँला नि हुन्न बाबु?
हुन्छ काका, म नै आउँछु नि है।
बुढी, ए बुढी, होइन कता गइछिन् नि?
हजुर हजुर, किन हौ घोक्रो सुक्ने गरी कराएको भने? आया गाह्रो भइसक्यो आफूलाई।
ल अन्डा।
ओहो अन्डा भित्र राखिदियो भने त हुन्छ।
होइन दाइ भाउजूको के हो, धेरै चोसोमोसो देख्छु त, फेरि त्यहाँमाथि अन्डा पनि यति धेरै देख्छु। होइन घरमा विशेष के छ त्यस्तो?
त्यस्तो खासै केही होइन बाबु, बुढेसकालमा बुढी दुई जिउकी छिन्, त्यही भएर अन्डा खालिन् कि भनेर ल्याएको।
ल एकदम राम्रो गर्नुभयो भाउजू, यो अन्डा यहाँ समात्ने होइन, भित्र लगेर राखेर आउनुहोस् त। हेर्नुहोस् दाइ, तपाईँले एकदम राम्रो गर्नुभयो। गर्भ अवस्थामा आमालाई जति सक्दो अन्डा खुवायो भनेदेखि शरीरमा प्रोटिन बढ्छ के। यो प्रोटिन बढाउने काम चाहिँ अन्डाले गराउँछ। कुरो बुझ्नुभयो न?
प्रोटिन बढाउँछ यसले,
हो त, दैनिक 3 देखि 4वटा अन्डा खाँदाखेरि कुनै फरक पर्दैन र कुनै समस्या पनि हुँदैन। हेर्नुहोस् दाइ, गर्भवती महिलालाई 40 देखि 70 ग्राम प्रोटिन लिन जरुरत छ।
रगत सञ्चालन गर्नको लागि पनि मद्दत गर्छ होइन र बाबु?
हो त, यति मात्र कहाँ हो र, रगतको कमी हुनबाट पनि जोगाउँछ अरे। यो सबै कुरो मेरो बुढी गर्भवती हुँदाखेरि डाक्टर साहबले भनेको भएर मैले सबै जानेको, त्यही भएर तपाईँहरूलाई बाँडेको।
अब कहिलेकाहीँ मात्र दिन्थेँ मेरो बुढीलाई, अबदेखि अन्डा र फलफुल सधैँ खान दिन्छु तिमीलाई।
अनि हेर्नुहोस् दाइ, अन्डा मात्र खुवाएर नि हुँदैन, दही, दुध, घिउ अनि माछा मासु, माछाहरू सबै मिलाएर चाहिँ नि भरपुर हिसाबले खुवाउन सक्यो भनेदेखि बच्चा आमा स्वस्थ हुन्छन्, पछि रमाइलो हुन्छ नि त। अनि त्यसैले अन्डा खानुपर्छ।
होइन बाबु, यो अन्डा र पेटको बच्चासँग के सम्बन्ध हुन्छ र?
सम्बन्ध हुन्छ नि त भाउजू। हुन त म त्यस्तो अब डाक्टर चाहिँ होइन, तर पनि जानी बुझेको कुरा चाहिँ नि मैले सुनाइरहेको हो क्या तपाईँहरूलाई। फेरि कसरी जान्यो, दमन भाइले भनेर भन्नु होला, मेरो पनि दुईवटा सन्तान छन् नि त, तिनलाई हुर्काउँदा बढाउँदा बुढी गर्भवती हुँदाखेरि उसलाई के खुवाउँदा राम्रो, के खुवाउँदा नराम्रो सबै कुरा बुझिया भएर अहिले तपाईँहरूलाई सेयर मात्र गरेको हो कि।
हजुर भन्नुहोस् न, के के फाइदा हुन्छ अन्डा खायो भने?
हेर्नुहोस् दाइ भाउजू, अन्डामा चाहिँ नि क्वालिन नामको खनिज र ओमेगा फ्याट एसिडको स्रोत हुन्छ र मस्तिष्क विकासमा सहयोग पुर्याउँछ। त्यसैले अन्डा खानुपर्छ।
हो र बाबु?
अन्डा, माछा, मासु, फलफुल खुवाऊ, स्वस्थ र निरोगी बनाऊ। कुरो बुझ्नुभयो दाइ? यो कुरो बिर्स्यो भने खत्तम हुन्छ। त्यही भएर यो सम्झिरहनुपर्छ, खुवाइरहनुपर्छ। हे म त के कामले आएको, काम बिर्सेर यता भाषण पो दिन थालेछु। फेरि तपाईँले भाषण दियो भनेर नरिसाउनु होला। यो स्वास्थ्यसँग जोडिएको कुरा हुनाले मैले आफूले जाने बुझेको कुरा भनिदिएको हो। अब भाउजूले पनि के बुझ्नु पऱ्यो भनेदेखि दाइले यसो बुझ्नु भएन भने बुझाउनु पऱ्यो, यो बेला यस्तो खानुपर्छ उस्तो खानुपर्छ भनेर भन्नुपर्छ। कुरा बुझ्नुभयो नि?
बुझिहालेँ नि बाबु, अब त प्रष्टै बुझेँ।
बल्ल आफूले सोचेको जस्तो भयो, गरे के हुँदैन रहेछ त यो देशमा।
घरमा को हुनुहुन्छ?
ए मेरो छोरो त उता फार्मतिर गएको थियो, उतैतिर होला, उतै गएर हेर न।
हुन्छ काकी, म उतै गएर हेर्छु नि त। ओ आर्यन, आर्यन,
हजुर दाइ बस्नु नि दाइ, बसेर कुरा गरौँ न।
म त तिमीले के गर्दैछौ भनेर यसो हेर्नु पो आएको त भाइ।
म त विदेश जान छोडेर यहीँ के गर्छु भनेर बसेको थिएँ नि दाइ, आखिर हुँदो रहेछ त।
गरे के हुँदैन रहेछ, यही माटोमा सुन फलाउन सकिँदो रहेछ।
अहिले पनि रामले चाहिँ ठिक कुरा गर्यो। मान्छे विदेश विदेश भन्छन्, गरे त स्वदेशमै सुन फल्दो रहेछ होइन र?
हो रहेछ नि, मलाई नि बल्ल थाहा भयो। यसरी काम गर्न मान्छेहरूलाई प्रोत्साहन स्वरूप सरकारले अनुदान दियो भने त काम गर्नलाई हौसला पनि मिल्दो रहेछ।
अनि मैले भने कस्तो लाग्यो त तिमीलाई? मैले तिमीहरूलाई कहिले नराम्रो भन्दिनँ कि?
पाएको मान्छेले नराम्रो भन्ने कुरै भएन नि।
मान्छे भएपछि समयअनुसार चल्न सकेन भने पछि पर्छ, त्यही भएर समयलाई चिन्नु सक्नुपर्छ।
दमन बाबु, चिया नास्ता के ल्याउँ?
होइन के पनि नखाउँ, हजुरको छोराले प्रगति गर्नुभयो त्यसैमा मलाई असाध्यै खुसी लाग्यो।
ल त्यत्तिको प्रगति गर्ने छोरा पाएको छु, म पनि कम्ती खुसी छु र। ओहो मेरो त गर्वले छाती यस्तो चौडा भएको छ कि म असाध्यै खुसी छु दमन बाबु।
हेर्नुहोस् दाइ, यस्तो बेलामा भाउजूलाई चाहिँ नि एकदम केयर गर्नुपर्छ र गर्भवती महिलाले यस्तो बेलामा काम धेरै गर्नुहुन्न।
त्यही त भने अङ्कल, मैले पनि त्यही भने, आमाले मान्नै हुँदैन।
नमानेर हुन्छ, मानिहाल्नुहुन्छ उहाँले।
अरूको छोरामा विदेश गएर के के नै हुन्छ भन्छन्, तर हाम्रो छोरा त यहीँ बसेर केही गर्छु भनेर बाँझो बारी नि खनेकै छ, माछा पालन पनि गरेकै छ, अनि गाई भैँसी पालन पनि गरेकै छ, तरकारी खेती नि गरेकै छ। मलाई त असाध्यै खुसी लागेको छ, आफ्नो छोरो यहीँ बसेर केही गरेको छ, गर्वले छाती चौडा भएको छ मेरो त।
ल हाम्रो आर्यन बाबुले अब माछा पालन पनि गरिरहेछौ, बाख्रा पालन पनि गरिरहेछौ, यता भैँसी पालन गाई पालन सबै गरिरहेछौ। तर त्यो पालन मात्र गरेर भएन, बेला बेलामा त्यसलाई औषधि उपचार गरिरहेको छ कि छैन?
छ नि अङ्कल।
अनि भाउजूले पनि त्यो भन्नु पऱ्यो नि बेला बेलामा औषधि उपचार गर्नु पऱ्यो भनेर।
ए बाबु सबै गरेको छ यसले, गाईलाई के लाउने, भैँसीलाई के लाउने, यो माछालाई के औषधि हाल्ने, अनि यो कुखुराहरूलाई खै के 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 हाल्ने सबै थाहा छ बाबु यसलाई त।
ए अनि रामभाइ पनि विदेशबाट आउनुभएको, अनि तपाईँले चाहिँ केही काम गर्नुभएको छैन?
छ नि दाइ, मैले पनि यहाँ कृषि खेती सुरु गरेको छु। अनि प्रदेश सरकारले दिने ऋण, सहुलियत दिने दरको ऋण पनि अलिअलि लिएको छु। अलिकति फाइदा भएको भएर तरकारी पसल पनि खोलेको छु। अनि एउटा गाडी पनि किनेको छु। अनि त्यही गाडीबाट तरकारी बजारसम्म पुर्याउने व्यवस्था पनि गरिरहेको छु।
मेरो चाहिँ एउटा कुरा छ, भनौँ कि नभनौँ, घर व्यवहार चलाउनको लागि एउटा गाई अलिअलि कुखुरा पालेको छु, त्यसैलाई हेरेर बसेको छु। अनि आफ्नै देशमा के गर्नुपर्छ भनेर सबैलाई सल्लाह सुझाव दिँदै हिँडेको छु।
अब तपाईँहरू सबैजनाले के बुझ्नु पऱ्यो भने निर्वाह खेतीभन्दा पनि व्यावसायिकतिर लाग्नु पऱ्यो कि, यसमा सबैको राम्रो होला जस्तो लाग्छ मलाई।
त्यही त बाबु, सिकर्मीको घरमा भाँचिएको भर्याङ भने जस्तो अब यो निर्वाहमुखी भन्दा पनि व्यावसायिकमुखी जानुपर्ने भयो के। यो खेतीपाती, बाख्रा पालन, कुखुरा पालन, यो सबै चाहिँ अब व्यावसायिकमुखी हुनु पर्यो क्या, पैसा आम्दानी गर्ने खालको हुनु पर्यो भन्न खोजेँ क्या।
अब यो हाम्रो दाइले पनि त्यस्तै गरेर गर्नुभयो भने अलि राम्रो हुन्थ्यो, अरूलाई मात्रै सिकाएर हिँड्नुहुन्छ।
सबैका परिवार मिलेर नेपालमै केही गरे विदेश जानुपर्छ र नेपालमै सुन फलाउन सकिन्छ, होइन त बुढी?
हो त नि डल्ले कान्छा।